नमस्ते, आज म ज्ञानको बारेमा बोलिरहेको छु। ज्ञानलाई ज्ञानी भक्त मेरो सबभन्दा प्रिय हुन्छ भनेर भागवत गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ। नहि ज्ञानिन सदृशम पवित्रमिह विद्यते, गीता 4:38। ज्ञान समान पवित्र सदृश वस्तु अरू केही पनि छैन भन्नुभएको छ भगवान श्रीकृष्णले। र चार किसिमका भक्त, जिज्ञासु, अर्थार्थी र आर्त अनि ज्ञानी सहितका चार भक्त मध्येको सबभन्दा प्रिय भक्त भनेर ज्ञानी भक्तलाई भन्नुभएको छ, प्रशंसा गर्नुभएको छ। र भागवतममा पनि 4:29-49मा सा विद्या तन मतिर्यया, ज्ञान नै त्यो नै ज्ञान हो जसद्वारा ईश्वर भक्ति हुन्छ भनेर ज्ञानको प्रशंसा गरिएको छ भने रामायणमा चाहिँ ज्ञानलाई एउटा निन्दा गरिएको कसरी छ भने रामचन्द्र के भजन बिनु जे चाह पद निर्वाण, ज्ञानवन्त अपि सो नर पशु बिनु पूछ विषाण। मतलब ज्ञान मार्गद्वारा जो निर्वाण पद प्राप्त गर्न प्रयास गर्छ त्यो व्यक्ति पुच्छर सिंह माइनस पशु हो भन्नुभएको छ रामायणमा। किन त्यो कस्तो ज्ञानलाई भनेको भने ईश्वर भक्ति रहित ज्ञान। किन त ज्ञानलाई दुई भागमा बाँडिएको सामान्यतया, शाब्दिक शब्दात्मक ज्ञान र अनुभवात्मक ज्ञान। जो पनि निन्दा जहाँ पनि प्राय जस्तो ज्ञानको बारेमा निन्दा पाइन्छ त्यो कुन ज्ञानको निन्दा हो भने केवल शाब्दिक ज्ञानको निन्दा हो। जसरी चक्कु छ नि, डाकुले त्यो चक्कुलाई कसैलाई मार्न युज गर्छ भने डाक्टरले त्यस चक्कुबाट कसैलाई बचाउन युज गर्छ। हो, त्यही अवस्था छ ज्ञानको। यदि त्यो ज्ञानलाई हामीले शब्द ज्ञानकै आधारमा मात्रै खालि भयो भने हाम्रो मिथ्या अभिमान उत्पन्न हुन्छ, आफू ज्ञानी भएको यस्तो अहङ्कार हुन्छ, त्यतिमै सीमित हुन्छ। तर त्यो शाब्दिक ज्ञानलाई साधन बनाएर त्यसको आडमा, त्यसको आधारमा आफूले चाहिँ अनुभवात्मक ज्ञान प्राप्त गर्न प्रयास गर्दै ईश्वरको कृपाद्वारा ईश्वर प्राप्ति गर्नतिर लाग्यौँ भने त्यही ज्ञान फेरि प्रशंसनीय भयो। त्यसैले ज्ञान आफैमा नराम्रो र राम्रो भन्ने हुँदैन, हामीले त्यसलाई कसरी युज गर्यौँ त, हैन? केवल मिथ्या अभिमानको ज्ञानाभिमानमै सीमित राख्यौँ भने त्यो चाहिँ निन्दनीय ज्ञान भयो र त्यही ज्ञानलाई आधार बनाएर आफूले चाहिँ अनुभवको प्राप्ति गरेर वास्तविक ज्ञान प्राप्त गर्न सक्यौँ भने त्यही शाब्दिक ज्ञान पनि फेरि हाम्रो लागि उपयोगी भयो। त्यसैले प्रशंसा र निन्दा दुवै हुनुको कारण जसले त्यो शाब्दिक ज्ञानलाई अनुभवात्मक ज्ञानमा परिणत गर्न सके त्यो ज्ञानको बारेमा प्रशंसा गरियो र केवल ज्ञानको मात्रै, शब्द ज्ञानको मात्रै आधारमा अहङ्कार वृद्धि भइराखेको अवस्था छ भने त्यही ज्ञानले फेरि निन्दा पायो। जसरी एउटा कुकको ट्रेनिङ गरेको व्यक्तिले क्लास त राम्रोसँग दिन्छ नि, यसरी यो पकाउने यो रेसिपीहरू बताउँदै कुकको बारेमा पुरै क्लास दिन्छ लेक्चर भएर, तर त्यो उसको शब्द ज्ञान मात्रै हो नि। वास्तवमा उसले त्यो किचनमा गएर त्यो प्र्याक्टिकल गर्छ, गर्न सक्छ, गरेको छ भने त्यो उसको अनुभवात्मक ज्ञान भयो। हाम्रो मेटेरियल नलेजमै पनि यस्तो छ नि त। त्यस्तै ईश्वरीय भक्तिमा पनि, के अरे ईश्वरीय ज्ञानमा पनि शाब्दिक ज्ञान र आध्यात्मिक के अरे अनुभवात्मक ज्ञान भयो। र ज्ञान मार्गमा चल्ने व्यक्ति बाँदरको बच्चा समान उदाहरण दिएको छ र भक्ति मार्गमा चल्ने व्यक्तिलाई बिरालोको बच्चा समान उदाहरण दिएको छ। कसरी भने जसरी बाँदरको बच्चालाई बाँदरले च्याप्दैन, बाँदरको बच्चा आफै उसकोसँग चिप्केर जान्छ र बिरालोको बच्चालाई बिरालो आमा चाहिँले समातेर लग्छ। कसरी बुझ्ने भने ज्ञान मार्गमा व्यक्तिले आफ्नो प्रयास गर्छ, म ज्ञान प्राप्त गर्छु, अध्ययन गर्छ, यताउता सबै गर्छ, कलेक्सन एकुमुलेटेड नलेज लगायतको धेरै किसिमको नलेजको लागि उसले प्रयास गर्छ। त्यहाँ उसको चाहिँ आफ्नो प्रयास हुन्छ, जो बाँदरको बच्चाले आफ्नो आमालाई आफैले पक्रेको जस्तो समान भयो, ताकि कहिलेकाहीँ बाँदरले एकदमै लामो जम्प हान्दाखेरि बच्चा फुत्केर मर्न पनि सक्छ। त्यस्तै ज्ञानी व्यक्ति पनि कहिलेकाहीँ फस्न सक्छ माया मोहमा, ठुलो ज्ञान प्राप्त गरिसक्दा पनि कहिलेकाहीँ फस्न सक्छ। र बिरालोको बच्चासँग भक्तलाई किन इक्जाम्पल रिलेट गरेको भने बिरालोको बच्चाले आफूलाई केही पनि प्रयास गर्दैन, उसको आमा चाहिँले नै बच्चाको केयर गरेको हुनाले र भक्त भगवानमा सरेन्डर हुने हुनाले उसको चाहिँ कौन्तेय प्रति जानीहि नमे भक्त प्रणश्यति। हे अर्जुन, मेरो भक्तको कहिले पनि विनाश हुँदैन, मतलब मेरो भक्त कहिले पनि गिर्दैन। एकचोटि भक्ति मार्गमा लागिसकेको व्यक्ति गिर्ने चान्स हुँदैन, किन उसको ठेक्का म लिन्छु, ठेक्केदार म हुन्छु भन्नुभएको छ। सरेन्डर भएको भयो नि त भक्त चाहिँ, होइन? त्यसैले यति फरक छ ज्ञान मार्गी र भक्ति मार्गीमा। तर ज्ञान भनेको यदि हामीले त्यो शब्द ज्ञान को लाई आधारको उसको अनुसार अनुसरण गर्दै त्यसलाई अनुभव प्राप्त गर्न साधना गऱ्यौँ भने त्यही शब्द ज्ञान फेरि हाम्रो लागि ईश्वर प्राप्तिको कारण पनि बन्न सक्छ। यसरी ज्ञानलाई चाहिँ हामीले युजको आधारमा प्रशंसा पनि पाएको छ र ज्ञानले निन्दा पनि पाएको छ। शब्द ज्ञानलाई आधार बनाएर साधना गरेर वास्तविक अनुभवात्मक ज्ञान प्राप्त गरिसकेपछि अब त्यस पछाडि हामीले त्यो अज्ञान पनि नाश भयो र त्यो शब्द ज्ञान पनि छोडिदिन्छौँ, किन हामीलाई अनुभव भइसकेको हुन्छ, अब शब्द हामीलाई आवश्यक भएन। यसरी हाम्रो ज्ञानको युज हामीमा कति छ, कसरी हामीले युज गर्न सक्छौँ भनेर भागवतममा, भागवत गीतामा र रामायणले एकदम निन्दा प्रशंसा निन्दा प्रशंसा गर्दै एकदम समरीसँग बुझाइदिएको छ। धेरै राम्रो लाग्यो, यो बोल्न मन लाग्यो मलाई। यसमा छुटपिट कुराहरू कुनै छ। म अब ज्ञानको टपिक सुरु भयो, केही एपिसोड मेरो ज्ञान सम्बन्धी नै हुन्छन्। म अहिले भागवत गीता, रामायण र यो भागवतमको सबैको एउटैमा मिक्स भएको हाम्रो प्रेम र सिद्धान्त जगद्गुरु कृपालुजीको त्यो बुकबाट म आफूलाई चाहिँ आफू तयारी भएर त्यसपछि एउटा एउटा एपिसोड गर्दै बोलिरह हो। म अरू पनि फेरि यस्तो एपिसोडहरू बनाउँदै गइरहेको छु। तर हाम्रो ज्ञान ईश्वर भक्ति बिनाको कुनै पनि ज्ञान र कर्मले हामीलाई चाहिँ ईश्वर प्राप्ति गराउँदैन, यो चाहिँ फिक्स हो। परम विरक्त व्यक्तिले चाहिँ ज्ञान मार्ग अपनाउन सक्छ। टोटली विरक्त भएको हुनु पर्यो दुनियाँबाट। र हामी जस्तो नाति सक्त नाति विरक्त, न त कुनै धेरै आसक्ति पनि छैन कसैप्रति, धेरै विरक्त पनि हामी भइसकेका छैनौँ। हामी टाइपको मध्यम मार्ग भन्छ हामी टाइपको व्यक्तिलाई हामीहरूले भक्ति मार्ग अपनाउन सक्छौँ र धेरै नै आसक्त व्यक्तिले चाहिँ कर्म मार्ग अपनाउन सक्छ भनेर रेकमेन्ड गरिदिएको छ। अहिले यति नै बोल्छु, फेरि अब अर्को एपिसोडमा अरू यो डिभोसन र यसलाई फेरि रिलेट गरेर अर्को एपिसोड बनाइरह हो। आफ्नो विचारहरू कमेन्ट्स थ्रु राख्नुहोला। युट्युबमा शान्ति भट्ट सब्सक्राइब गर्नुहोला। आफ्नो विचारहरू कमेन्ट्स थ्रु राम्रो नराम्रो राख्नुहोला। मैले भिडियोहरू धेरै बनाएर छु, कमेन्ट कम कम आयो जस्तो लाग्यो। हस्त, नमस्ते।